प्यारे कदम राखूं छाती मिने और राखूं नैनों पर, सिरौ पर ले फिरूं बैठो दिलको अरस कर। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो सतगुरु महाराज के, प्राणनाथ प्यारे की। भाव काढ़ दिखावही सब चर्चा को रूप, वर्णन करे श्री राज को सुंदर रूप अनूप। ब्रजरास लीला को बड़ो दिखावत बोझ, शब्द शाख शास्त्र सब रहस्य दिखावे कर खोज, ब्रजरास लीला को प्रणाम। परात्पर पुरुषोत्तम प्राणाधार प्राणप्रियतम अनंत ब्रह्मांड नायक अक्षरातीत परब्रह्म परमात्मा श्री राधेश्यामजीको जुगल चरणमा दण्डवत प्रेम प्रणाम गर्दै परमात्माको वाङ्मय प्रतिमूर्ति तारतम सागर ब्रह्मवाणी एवं वितक साहेबजी र यहाँ उपस्थित यसै मन्दिरका अध्यक्षज्यू, सचिवज्यू र टाढा लिन्दिङबाट र यहाँबाट यत्र तत्रबाट पाल्नुहुने धर्मप्राण धर्मश्रमणी आत्मानुरागी सज्जनवृन्द भक्त समुदाय सम्पूर्ण सुन्दर साथजीको कोमल चरण कमलमा मेरो करबद्ध प्रेम प्रणाम छ। प्रणाम। अलिक फिडब्याक कस्तो कस्तो आउँदैछ, मिलाउन सकिन्छ भने चाहिँ मिलाउँ। र प्यारे सुन्दर साथजी, हामी अनवरत रूपले अविरल वितक चर्चाको रसस्वादन गर्दै रसपान गर्दै आफ्नो जीवनलाई धन्य बनाउँदै आइरहेका छौँ। र हिजोको प्रसङ्गमा निजानन्द आचार्य धनी देवचन्द्रजी महाराजले बडा प्रेमसँगले कसरी ब्रह्म तत्त्वको खोजी गर्दै गर्दै हाम्रा लागि कति दुःख कष्ट गरेर सेवा साधना गर्दै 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 ब्रह्मलाई साक्षात्कार गर्नुभयो। मुखती सेवा तुने सी कहूँ जो तु अन्तर आडो ताल, अनेक विध सेवा तणी तुणे उपजसे तत्काल। मुखले सेवा भनिराख्नु पर्दैन, जो भित्र भाव हुन्छ सेवा देखिन्छ। सतगुरुको वितक सुनेर हामीले पनि त्यसरी नै सेवा देखेर आफै गर्नुपर्दछ। सबैभन्दा ठुलो सेवा भनेको जागनीको सेवा हो र हामीहरूले यो सेवामा कति आफ्नो भूमिका निभाएका छौँ यो हामीहरूले विचार गर्नुपर्दछ। अनि परमात्माको दिव्य परमधामको सन्देश दिनको लागि हर प्रकारले हामीहरूले आफ्नो हृदयलाई पवित्र बनाएर निर्मल बनेर अनि सबैलाई आसन वासन अनुशासनमा राखेर हामीहरूले ब्रह्म ज्ञानको प्रचार गर्नुपर्दछ। त्यसले गर्दाखेरि डिसिप्लिनमा रहेर हामीहरूले सबै जस्तो सतगुरु महाराजले एक आसनमा दृढ भई एकाग्रता लिएर निष्ठापूर्वक भागवतको ब्रह्म रस पिएर जसरी ब्रह्म ज्ञानलाई उहाँले प्राप्त गर्नुभयो त्यसरी नै हामीले पनि अगाडि बढाउनु पर्दछ। निज पर शासन फिर अनुशासन, पहिले आफूमा शासन गर्न सक्नुपर्छ अरे अनि अनुशासन, किनभने हाम्रो चरित्र निर्माण हुनुपर्दछ पहिले। कसैले भनेका छन्, if money is lost, nothing is lost. If health is lost, something is lost. But if character is lost, everything is lost. बोलो कृष्ण कन्हैया लाल के। पैसा हानि भयो भने केही हानि भएन, फेरि कमाउन सकिन्छ, पैसा ठुलो कुरो भएन। स्वास्थ्यलाई हानि भयो भने केही हानि भयो हाम्रो, किनभने यो साधन हो। तर हाम्रो अनुशासन, हाम्रो चरित्र हानि भयो भनेदेखि सर्वस्व गयो भनेर सम्झिनु पर्दछ। र अर्का सन्तले पनि भने, गिरी से गिरी पर जो गिरे मरे एक ही बार, जो चरित्र गिरी से गिरे बिगडे जन्म हजार भनेका छन्। यस्तो अग्लो पहाडबाट कोही लड्यो भने एकचोटि मात्रै मर्छ अरे, फेरि जन्मिहाल्छ।
तर चरित्र रूपी पहाडबाट जो झर्दछ त्यसका हजारौं जन्म बिग्रिन्छन्। त्यसले गर्दा हामीहरूले त्यो कुरामा ध्यान दिनुपर्छ। सतगुरु महाराजले कस्तो निष्ठापूर्वक सुन्नुभयो, हामी उहाँका अनुयायी भएर हामीहरूले पनि त्यसरी नै यो ब्रह्मज्ञानलाई ग्रहण गर्नुपर्छ। अनि जसरी सतगुरुले यहाँ भाव काड दिखावही सब चर्चाको रूप, चर्चाको भाव सबै प्रत्यक्ष सुन्दर साथलाई पिलाइराख्नु भएको छ। वर्णन गरे श्री राजको सुन्दर रूप अनुप, परमधामको ब्रह्मानन्दको वर्णन गर्नुहुन्छ। कति सुन्दर रूप, अनुपम शोभा छ राजश्यामजीको, कस्तो आनन्दै आनन्द छ त्यो परमधाम, त्यो हेर्नुहोस् तपाईँहरू, चिन्तन गर्नुहोस् भन्दै चितवनी गराउनुहुन्छ। बडा प्रेमसँगले त्यस्तो खालको सद्गुरु महाराजले त्यो परमधामको चितवनी गराउनु भयो। र त्यो परमधामको चिन्तन गर्दा गर्दै सुन्दर साथीहरू सम्झिन्छन्। सद्गुरु महाराज भन्नुहुन्छ त्यहाँको जति नै हामीले फलफुलहरू तोडे पनि त्यहाँ जस्ताको तस्तै हुन्छ। र मेवे चाहिए सो लीजिए, फल फूल मूल पात, तित रहे तैसी ही बने ये बक्का बागों की बात। बोलो प्राणनाथ प्यारे के, सतगुरु महाराज के। यस्तो खालको अखण्ड परमधामको महिमा जति गाए पनि गाएर सकिँदैन, त्यस्तो आनन्द छ, आनन्दै आनन्द छ परमधामको भूमिका। यसरी सद्गुरु महाराजले सबै सुन्दर साथलाई दर्शाउनुहुन्छ र त्यो परमधामबाट हामी यो संसारमा आएका हौँ, यो कुरो हामीहरूले बिर्सिनु हुँदैन भनेर सबैलाई सम्झाउनुहुन्छ। र कस्तो आनन्दको छ त्यो परमधाम, त्यहाँको चिन्तन चितवनी गरेर हृदयमा हामीहरूले धारण गर्नुपर्दछ भनेर सुन्दर साथलाई चिन्तन गराउनुहुन्छ। र हामीले पनि यो अवसरमा केही सद्गुरु महाराजको त्यो ज्ञानलाई सम्झिँदै चिन्तन गर्ने प्रयास गर्नुपर्दछ। हजुरहरूले त्यो परमधामको चिन्तन गर्नको लागि यहाँ केही भजनहरू पनि छन्, त्यसको माध्यमबाट पनि गर्न सक्नुहुन्छ, हैन। र सुरुमा अब एउटा वन्दनाको रूपमा हिजोकै गाउँ कि नयाँ गाउँ तपाईँहरू भन्नुहोस्। नयाँ नयाँ त दोहोऱ्याउन पनि सक्नु पर्यो होला नि। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। र हामी मूल मिलामा बसी बसी यो सारा संसार हेरिरहेका छौँ र एउटा मूल मिलावाको चितवनीको भजन छ। यो मैले त्यहाँका हजुरआमाहरूलाई त्यहाँ पढाउँदाखेरि गाह्रो भयो भन्नु पऱ्यो। मैले यहाँ एउटा कोरेको थिएँ, पेज नम्बर 30 मा छ मूल मिलावामा हामीहरूले कसरी चिन्तन गर्ने भन्ने प्रसङ्गमा सबैले गाउनु होला। मूल मिलावे में तिनौहार, मूल मिलावे में तिनौहार, मूल मिलावे में तिनौहार। मन्दिर सोहे छ छ हजार, दो दो खम्बा के हार।
मन्दिर सोहे छ छ हजार, दो दो खम्बा के
हार। बीच में तीन तीन गल्ली बिराजे, बीच में तीन तीन बिराजे, चले 12,000। मूल मिलावे में तिनौहार,